हामी चाहिँ तिनजना दिदीबहिनी हो क्या, त्यही पनि उमेर त्यति धेरै ग्याप चाहिँ होइन, हामी 2-2 वर्षको ग्यापको। एज धेरै ग्याप नभएर हाम्रो चाहिँ तत्तर मम भन्छौँ एकअर्कालाई। अनि आज हामी तिनजना भेला भएर चाहिँ बाबरी क्याफे जाँदैछौँ। यो चाहिँ कोटगाउँमा रहेको छ। तिनजना कहिलेकाहीँ दिदीबहिनी कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ दाजुभाइको खड्को हुन्छ नि, भित्री कसैलाई चाहिँ मेरो दाजुभाइ होस् भन्ने खालके खड्को, तर हामीलाई चाहिँ त्यस्तो भएको छैन है, किनभने हामी नै एक अर्कालाई चाहिँ मजबुत छौँ क्या। एकैचोटि हुर्केको एकैचोटि ठुलो भएर होला, एक अर्कासँग चाहिँ हामी सानोमा एकदमै झगडा पर्थ्यौँ कि। अझ कान्छी एकदमै छुच्ची, दिदी पनि छुच्ची, म मात्रै हो क्या, म चाहिँ मेडिएटर हुन्थेँ बिचमा। माइलीको काम चाहिँ बिचमा बसेर सम्झाउने नै रहेछ क्या। यो मेरो छोरा चाहिँ धेरै डुलेर मैले यसको मुख बन्द गरेर एक ठाउँमा बसेर खुवाएँ। अनि यहाँ चाहिँ ह्याप्पी बर्थडे सेलिब्रेट पनि हुँदो रहेछ है, तर हाम्रो चाहिँ कसैको बर्थडे होइन। हामीसँग अर्को साथी पनि आएको थियो, कान्छी। कान्छी किन मेरो भिडियोमा अटेन, कहाँ गएको थियो मलाई यादै भएन रहेछ। तपाईँलाई याद छ कि छैन, दिदी बहिनी भइसकेपछि कम्पेरिजन चाहिँ एकदमै हुन्छ क्या, तुलना, यो राम्री कि त्यो राम्री, हामीले भन्दा पनि अरू छिमेकीहरूले हुन्छ नि, हाम्रो रिलेटिभ्सहरूले। अनेस्टली भन्नुपर्दा सबैभन्दा राम्री चाहिँ म हो, तर मलाई अरूले कसैले भनिदिँदैन थियो, किनभने म चाहिँ अलिकति फुर्किन्छु भनेर मलाई त्यस्तो लाग्थ्यो क्या। हामीले चाहिँ हाम्रो छोराहरू पनि लिएको थियो क्या। यो चाहिँ मेरो दिदीको छोरा हो अनि मेरो छोरा हो होइन, सँगै बसेर खाँदा चाहिँ एकदमै मिल्छ। अनि हामीले के के खायौँ भन्ने कुरा चाहिँ ससेज, मोमो, किमा नुडल्स, बिरयानी। बिरयानी हेर्नु न कस्तो छ यहाँनिर होइन। अनि किमा नुडल्स हेर्दै मलाई चाहिँ कस्तो मन परेन क्या। हुन त सबैको टेस्ट एउटै हुँदैन, मलाई मन नपरेको चिज अरूलाई मन पर्न पनि सक्छ। अरू फुड त ठिकै हो, धेरै कम्प्लेन के गर्नु, अरूलाई धेरै मन पर्न पनि सक्छ। अनेस्टली भन्नुपर्दा मलाई चाहिँ किमा नुडल्स चाहिँ यहाँको भन्दा बेलबारीको बेस्ट लाग्यो। हामी चाहिँ यहाँबाट निक्ल्यौँ ल, बाई साथीहरू। मेरो छोराले बाई बाई भन्दैछ। बाबारी होटलको चाहिँ त्यो अन्डरग्राउन्डमा गएको है, फेरि त माथि र तल हुनसक्छ, एउटै होला। अनि बाहिर निक्लेपछि मेरो छोराले चाहिँ यहाँनिर पानी जमेको देखेर समुद्र जस्तो लाग्यो अरे क्या। Bye bye.